सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हाम्रो देशमा खालपरी भइरहन्छ। म चाहिँ राजनीतिको क्षेत्रमा रहेको मान्छे, त्यसले गर्दाखेरि अब देशको राजनीति कसरी के हुँदैछ भन्ने बारेमा नै विशेष गरी मेरो चियो चर्चा हुने गर्छ र चाहिँ नि मैले बोल्ने पनि त्यही विषयमा नै हुन्छ। सो भएको कारणले गर्दाखेरि आज संसदमा हैन, प्रतिनिधि सभा संसदभित्र चाहिँ जे खालको दृश्य देखियो त्यो हेर्दाखेरि छक्कै पर्नु। म चाहिँ उता पाखातिर पत्कर सोर्न फायर लेन बनाउन गएको थिएँ, आउँदाखेरि त्यो खालको अहिले भर्खर भर्खर आइपुगेको हो, आएर यसो चाहिँ नि हावा खाँदैछु। त्यो खालको स्थिति। बरु ती सम्पूर्ण हाम्रा माननीयहरू चाहिँ यसो भिरपाखामा हामीलाई पाइप तान्नहरू सघाउँदा पाइप लाइन जुन छ होइन, डढेलोबाट जगाउनलाई यसो आइदिए कति फाइदा हुन्थ्यो होइन। काम सुक्को गर्ने होइन, सिन्का भाँच्ने होइन, अनि यो त्यो आरोप प्रत्यारोप है, तैँले यति भ्रष्टाचार गरिस्, तैँले त्योभन्दा धेरै भ्रष्टाचार गरिस्, यस्तो उस्तो भन्दै बसिराख्नुपर्ने अचम्म लाग्छ। जनताले सेवा पाए पाएन, जनताले खानेपानी पाए पाएन, जनताले स्वास्थ्य शिक्षा बिजुली बत्ती पाए पाएन, जनताको स्वास्थ्य स्थिति के छ, रोजगारीको स्थिति के छ, यसको बारेमा केही छैन। ए बबन्डर गर्नुपर्ने है, ठेलामठेलको स्थिति, धक्का मुक्काको स्थिति, छक्क पर्छु, के गर्ने, त्यस्तै छ। र सबैजनाले श्रम गरौँ है, बरु त्यो पाइपको के अरे ऊहरू चाहिँ नि लाइनहरू बनाएर पानीहरू ल्याइहिँड्यौँ है, त्यो खालको चाहिँ नि कामहरू गरौँ। त्यस्तो देख्छु म दुई चारवटा खबरहरू सुन्दैछु, त्यो राम्रो चिज हो। बरु श्रम गर्नु छैन। यो काम नभइसकेपछि विभिन्न कुरा मनमा खेल्छ, अनि मनमा खेलेका कुराहरूले होइन द्वन्द्व सिर्जना गर्छ। त्यो भन्न चाहन्छु सबैलाई, आउनु होला, सबै मिलेर काम गरौँ है।